ल आजको भिडियोमा चाहिँ हैन हामी मुद्रा र विनिमय दर पार्ट 4 को हैन अभ्यास गर्नेछौँ हैन। ल अब तिमीहरूले यो हैन बुकमा पनि हेर्न सक्छौ यो प्रश्नहरू हैन। ल अब हेरौँ है, एकमा के भनेको छ भन्दाखेरि क नम्बरमा हैन मुद्रा विनिमय भन्नाले के बुझिन्छ भन्दाखेरि अब हामीलाई थाहा छैन करेन्सी हैन एक्सचेन्ज भनेको के भन्दाखेरि कुनै मुद्राबाट हैन अथवा एक मुद्राबाट हैन अर्को मुद्रामा रूपान्तरण गरिन्छ हैन, त्यसलाई नै के भनिन्छ भन्दाखेरि मुद्रा विनिमय भनिन्छ भनेर हैन हामीले बुझ्नु पर्यो। जस्तै अब हामीले हैन यहाँ हेरौँ है, जस्तै एक मुद्रा हैन एक मुद्रादेखि अर्को मुद्रामा अथवा कुनै देशको मुद्राबाट हैन अर्को देशको मुद्रामा के गर्नु पर्यो अरे रूपान्तरण गर्नु पर्यो अरे हैन। रूपान्तरण गर्ने प्रक्रिया अथवा जुन रूपान्तरण गर्ने काम गरिन्छ नि हैन, त्यसलाई के भनिँदो रहेछ अरे मुद्रा विनिमय भनिन्छ भनेर भन्नु पर्यो हैन। मुद्रा विनिमय भनिन्छ, यो सजिलो छ हैन। मुद्रा विनिमय भनिन्छ भनेर टक्कै लेख्दा भइहाल्यो। मुद्रा विनिमय भन्नाले के बुझिन्छ भन्दाखेरि एक मुद्रादेखि अर्को मुद्रामा अथवा कुनै देशको मुद्रादेखि हैन अर्को देशको मुद्रामा रूपान्तरण गर्ने प्रक्रिया अथवा हैन कामलाई चाहिँ के भनिँदो रहेछ मुद्रा विनिमय भनिन्छ भन्दाखेरि। जस्तै अब हामीले बाइक एक्सचेन्ज छ भनेर भन्थ्यौँ नि हैन, बाइक एक्सचेन्ज छ भन्दाखेरि हामीले के गर्छौँ भन्दा कुनै एउटा बाइकबाट अथवा पुरानो बाइकबाट हैन नयाँ बाइक किन्ने अथवा पुरानोबाट हैन अर्को पुरानो बाइक एक्सचेन्ज गर्ने साटसाट गर्छौँ नि हैन, त्यसलाई के भन्छ बाइक एक्सचेन्ज भनेर भन्यो नि। त्यस्तै त हो नि करेन्सी एक्सचेन्ज पनि त्यही त हो नि, करेन्सी एक्सचेन्ज त्यो गर्ने कामलाई। तर मुद्रा विनिमय दर, यहाँ दर भनेर आयो भने चाहिँ के भन्छ रेट भनेर आयो भने भन्दाखेरि अगाडिको हामीले बेसिक इन्फर्मेसन पनि छलफल गरेको थियौँ होइन, यहाँ त अब यसको होइन परिभाषा भनेर छैन, त्यही पनि आयो भने के हुन्छ एक देशको मुद्रा अर्को देशको मुद्रासँग सटाइ गर्दा होइन एउटा निश्चित दर निर्धारण गरेको हुन्छ नि होइन, त्यो दरलाई नै रेटलाई नै के भनिन्छ भन्दाखेरि मुद्रा विनिमय दर भनिन्छ भनेर पनि भनिन्छ। न त बुकमा पनि छैन। जस्तै आर्थिक कारोबार गर्नको लागि होइन एक देशको मुद्रा अर्को देशको होइन देशमा चाहिँ त्यो अर्को मुद्रामा कति हुन्छ भनेर चाहिँ त्यहाँको होइन सरकारी निकाय अथवा होइन केन्द्रीय ब्याङ्कले के गरेको हुन्छ त्यो निश्चित दर निर्धारण गरेको हुन्छ। त्यो दरलाई नै के भन्छ भने मुद्रा विनिमय दर। जस्तै अब त्यहाँ के हुन्छ मुद्रा विनिमय दरमा खरिद दर पनि हुन्छ, बिक्री दर पनि हुन्छ होइन, त्यहाँ पैसा हुन्छ नि। जस्तै अब मानिलिउँ अमेरिकाको होइन एक डलर बराबर नेपाली कति हुन्छ भन्दाखेरि होइन 127 रुपियाँ 35 पैसा अथवा एक सय होइन 27.95 पैसा अथवा 128 त्यसरी दर हुन्छ नि त्यो रुपियाँ, त्यसलाई चाहिँ के भन्छ विनिमय दर भन्छ। त्यो पैसा हामीले साट्नु पर्यो, त्यो कामलाई चाहिँ के भनिँदो मुद्रा विनिमय भनिन्छ। जस्तै उदाहरणको लागि भनेर लेख्नु होइन, उदाहरणका लागि भनेर होइन मैले लेखेन, उदाहरणका लागि भनेर। जस्तै मानिलिउँ नेपाली विद्यार्थी, अब नेपाली विद्यार्थी होइन, अब नेपाली विद्यार्थी होइन अब कहाँ जान्छ भन्दाखेरि ल जापान होइन पढ्न जाँदा अब उसले के गर्छ भने त पढ्न जाँदा उसले के गर्छ भन्दा नेपाली रुपियाँ हेर एक मुद्रा भन्छ नि होइन, नेपाली होइन रुपियाँलाई चाहिँ के भन्नु त नेपाली विद्यार्थी जापान पढ्न जाँदा नेपाली रुपियाँलाई होइन केमा साट्नु पर्यो भन्दाखेरि होइन जापानी होइन केमा साट्नु पर्यो अरे जापानी एनमा, उसको जापानी एन पैसामा के गर्नु पर्यो मुद्रामा के अरे साट्नु पर्यो अरे, जापानी एनमा साट्ने गर्नुपर्दछ अथवा साट्ने प्रक्रिया हो। नेपाली विद्यार्थी जापान पढ्न जाँदा नेपाली रुपियाँलाई जापानी एनमा ल साट्नु पर्छ अथवा साट्ने प्रक्रिया हो भनेर चाहिँ मुद्रा विनिमय भनेर भन्नु पर्यो अथवा होइन साट्नु पर्दछ। किन नेपाली रुपियाँ त चल्दैन होइन, त्यही भएर के गर्नु पर्यो भने त नेपाली हामीले पैसा हुन्छ हामीसँग, त्यो पैसालाई के अरे जापानी एनमा चाहिँ के अरे साट्नुपर्छ भन्नु पर्यो। त्यो कामलाई चाहिँ के भन्यो त मुद्रा विनिमय भन्छ। जस्तै अब नेपाली विद्यार्थी अमेरिका जानु पर्यो भने होइन के गर्नु पर्यो अमेरिकी डलर साट्नु परेन, त्यो साट्ने प्रक्रियालाई नै के भनिँदैछ भन्दाखेरि मुद्रा विनिमय भनिन्छ भनेर टक्क हामीले बुझ्नु पर्यो। तर मुद्रा विनिमय दर भनेको भन्दाखेरि चाहिँ अब हामीले थाहा पाइहाल्यो। जस्तै मानिलिउँ जापानी एन जस्तो अथवा होइन एन अथवा अमेरिकी डलरहरू कस्तो हुन्छ भने त जस्तै $1 बराबर जस्तै होइन मानिलिउँ के हुन्छ भने त्यहाँ खरिद दर यसरी राखेको हुन्छ, अनि के हुन्छ भने त बिक्री दर यसरी राखेको हुन्छ नि यो। अब $1 एक चाहिँ अब यहाँ नेपालमा कति हुन्छ भनेर अहिलेको भाउ अनुसारले होइन ल 139 पोइन्ट होइन 79, अनि बिक्री दर कति 140 पोइन्ट ल 39। यो जुन दर राखेको हुन्छ नि यो दरलाई चाहिँ के भनिन्छ भन्दाखेरि विनिमय दर भनिन्छ अरे। उताको अमेरिकाको $1 अब होइन यहाँ चाहिँ कति हुने भयो, हो यति हुने भयो भन्नु पऱ्यो। अब जापानी एन कति छ अहिलेको भाउ अनुसार भन्दा जस्तै जापानी एनलाई के भनिन्छ भन्दाखेरि यसरी वाइ गरेर यसरी होइन यसरी गरेर गरिन्छ होइन। ल एक त छैन, उताको 10ले चाहिँ होइन, उताको 10ले चाहिँ होइन, उताको 10 एनले चाहिँ होइन मानिलिउँ यहाँ नेपाली 9.54 होइन अथवा बिक्री दर 9.8 यति हुन्छ। जब यो दरलाई चाहिँ के भयो यसरी दर निर्धारण गरेको हुन्छ त्यो दरलाई चाहिँ होइन मुद्रा विनिमय दर भनिन्छ भनेर हामीले बुझ्नु पऱ्यो। तर अब हामीले होइन मुद्रा विनिमय भनेको के हो भन्दाखेरि होइन हामीले यति लेख्दासम्म हुन्छ, न त यहाँसम्म लेख्दा पनि भइहाल्छ। एक मुद्रादेखि अर्को मुद्रामा रूपान्तरण गर्ने प्रक्रियालाई मुद्रा विनिमय भन्छ, भइहाल्यो। यहाँ मुद्रा विनिमय दर भन्ने कारणले गर्दाखेरि यो कति हुन्छ भनेर गर्नेलाई चाहिँ होइन मुद्रा विनिमय दर भनेर मात्रै मैले गरेको होइन। ल अब खमा के हुन्छ भने यदि नेपाली विद्यार्थी अमेरिका पढ्न जाँदा उसले नेपाली रुपियाँलाई अमेरिकी डलरमा साट्दा ब्याङ्कले खरिद दर वा बिक्री दरमा भने अब नेपाली रुपियाँलाई चाहिँ विदेशी रुपियाँमा होइन गर्दाखेरि के गर्नुपर्छ भने हामीले पढेको छौँ होइन अगाडिको बेसिक इन्फर्मेसन भनेर के लेख्नु पर्यो अब हामीले बिक्री दर भनेर यसरी लेख्नु पर्यो, बिक्री दर। जस्तै अब यहाँ पनि म लेखिदिन्छु ल, जस्तै मानिलिउँ नेपाली रुपियाँ होइन रुपियाँबाट के अरे ल विदेशी मुद्रा, ल विदेशी मुद्रामा रूपान्तरण गर्नु पर्यो भने के हुँदो रहेछ भन्दाखेरि हामीले बिक्री दर प्रयोग गर्नु पर्दो रहेछ भनेर होइन याद गर्नु पर्यो है। यो चाहिँ याद गर्नु, दुईवटा दर हुन्छ, त्यही भएर कुन दर प्रयोग गर्ने त्यो याद गर्नु। फेरि विदेशी मुद्राबाट, विदेशी होइन मुद्राबाट फेरि के अरे नेपाली रुपियाँ होइन नेरुमा होइन गर्नु पर्यो भने के हुँदो रहेछ भन्दा त खरिद दर प्रयोग गर्नु पर्दछ भनेर हामीले याद गर्नु पर्यो होइन। अहिले हामी यो परिभाषा गर्दा पनि थाहा पाइहाल्छौँ ल। र यहाँ के लेख्यौँ भने त अब हामीले नेपालीबाट होइन अमेरिका डलर गर्दाखेरि बिक्री दर भनेर होइन मैले लेखिहालेँ होइन, बिक्री दर प्रयोग गर्नुपर्छ भनेर लेख होइन भइहाल्छ। बिक्री दर प्रयोग गर्छ उसले भनेर होइन, बिक्री दर प्रयोग गर्छ नेपाली विद्यार्थीले भनेर बुझ्यो। गमा खरिद दर र बिक्री दरलाई परिभाषित गर्नुहोस् भनेको छैन, हामीले बेसिक इन्फर्मेसनमा गएर हेर होइन यो पाठ चारको होइन त्यहाँ मजाले भनेको छैन ल। अब हेर खरिद दर र बिक्री दरलाई भन्दाखेरि के बुझ्नु पऱ्यो भन्दा विनिमय दरमा जस्तै अहिले जस्तै नेपाल राष्ट्र ब्याङ्कले होइन विनिमय दर निर्धारण गर्छ होइन, नेपालको थाहा छ हामीलाई होइन। जस्तै विनिमय दरमा के के हुन्छ भन्दाखेरि होइन विनिमय दर चाहिँ कसले नेपाल राष्ट्र ब्याङ्कले गर्छ होइन। कस्तो हुन्छ भने मानिलिउँ यहाँ अमेरिकी $1 भयो होइन, के हुन्छ भन्दा यहाँ विनिमय दरमा दुईवटा रेट राखेको हुन्छ क्या, एउटा रेट खरिद दर राखेको हुन्छ, एउटा के अरे बिक्री दर राखेको हुन्छ, दुईवटा रेट राखेको अरे। अब यहाँ कति भनेछ ल मानिलिउँ यहीँको हेरौँ न होइन, 139 होइन, 139 पोइन्ट बुकमा चाहिँ अब कति छ होइन, बुकमा चाहिँ 127.35 त्यस्तै छ होइन। त्यो गरेर तिमीले अहिले बुझाउनको लागि मात्रै होइन 140.39 छ होइन। यो मैले टक्क होइन लेखेर राखेको थिएँ होइन आजको भाउ अनुसारले होइन, अहिले बुझाउनको लागि मात्रै ल कुनै एउटा समयको यो भइहाल्यो होइन। विनिमय दुईवटा दर हुन्छ। अब हेर खरिद दर र बिक्री दर भनेको के हो भन्दाखेरि अब मानिलिउँ विदेशी पैसा हामीलाई होइन जापानको पनि चाइनाको पनि अथवा अस्ट्रेलियाको पनि अरूको पनि मुद्रा साट्ने किन्ने कसले काम गर्छ त भन त बैङ्क वा वित्तीय संस्थाले गर्छ। केले गर्छ अरे बैङ्क वा वित्तीय संस्थाले गर्छ किनेर बेच्ने। अनि उसले के गर्छ नेपाली पैसाहरू होइन अब हामीसँग पो हुन्छ, नेपालीसँग त भइहाल्छ। यदि विदेशी पैसा त होइन चाहियो भने त अथवा हामीले होइन विदेशी पैसा उसलाई दिनु पर्यो भने त अब होइन कहाँ जान्छौँ भने त हामी ब्याङ्कमा जान्छौँ होइन, कुन ब्याङ्कले साट्छ होइन, कुन ब्याङ्कमा छ होइन, त्यहाँ गएर हेर्छौँ हामी, अथवा धेरै ब्याङ्कमा नै हामीले धाउन सक्छौँ। अनि उसले के गर्छ भन्दा उसले अब विदेशी पैसा ल मानिलिउँ $1 छ अरे, एक अब मानिलिउँ मसँग छ अरे, ल $1 होइन डलर छ अरे, $1 छ अरे। अब मैले गएँ भने ब्याङ्क वा वित्तीय संस्थामा जान्छु, अनि उसले के गर्ने भयो, मेरो $1 किन्ने भयो अरे। के गर्ने अरे, किन्ने भयो। हो, जब उसले किन्दाखेरि चाहिँ ब्याङ्क वा वित्तीय संस्थाले होइन, जब विदेशी मुद्रा यो भयो नि $1 डलर भयो नि, किन्न खोज्दाखेरि चाहिँ अब उसले कुन दर प्रयोग गर्ने भयो, दुईवटा दर छ, दर त दरै हो, विनिमय दर, यो दर प्रयोग गर्ने भयो। हो 139.79 विनिमय दर चाहिँ प्रयोग गर्यो भने यो चाहिँ के भन्ने बुझ्यो, ए यो चाहिँ खरिद दर रहेछ भन्ने बुझ्यो। अब यसलाई खरिद दरलाई के लेख्ने भयो भने त ल परिभाषा लेख्दाखेरि भन्दाखेरि खरिद दर ब्याङ्क रेट भनेर हामीले के गर्नु पऱ्यो, थोरैमा किन्छ अनि धेरै हुन्छ नि बिक्री दर भनेर थाहा छ नि हामीलाई, थाहा छ। कुनै पनि व्यापारीले नाफा गर्नको लागि पनि हामीलाई थाहा छ, थोरैमा किन्ने अनि धेरैमा होइन उसले नाफा राख्यो भने बेच्ने गर्छ भनेर हामीलाई थाहा नै छ। ब्याङ्कले पनि त्यसै गर्छ। मुद्रा पनि किन्ने भएको कारणले गर्दाखेरि उसले हेर है के लेख्यो भन्दाखेरि अब परिभाषा लेख्दाखेरि यसरी ब्याङ्क वा होइन यसरी अब किनेर बेच्ने भनेको त हामीले होइन होइन, वित्तीय संस्थाले के गर्छ भन्दाखेरि मुद्रा के गर्छ भन्दाखेरि किन्ने गर्छ अथवा खरिद गर्छ। मुद्रा खरिद अब हामीलाई चाहियो भने त होइन के गर्छ, ब्याङ्क वा वित्तीय संस्थामा त जाने भने होइन। ल ब्याङ्क वा वित्तीय संस्थाले मुद्रा खरिद होइन गर्दा होइन दिने, ल खरिद गर्दा दिने विनिमय दर। अब विनिमय दर त हो नि, कुन हो भने यो भयो नि होइन, त्यो दरलाई चाहिँ के भन्छ त, विनिमय दरलाई खरिद दर भनिन्छ भनेर सट्टै यसरी लेख भइहाल्यो। अब हामीले अब डलर $1 छ भने त होइन हाम्रो गाउँको छिमेकी मान्छेमा गयौँ भने त उसले के किन्दैन नि होइन, कोही कोही त हुन सक्लान्, त्यो पनि अब चाइनिजको पनि अरू अरू पनि सबै गर्छ नि त होइन, जापानिजको होइन सबैको त गर्न सक्दैनन् होइन। तर हामीले ब्याङ्क वा वित्तीय संस्थै लेखेको छ यहाँ देख्यौ, ब्याङ्क वा वित्तीय संस्थाले मुद्रा खरिद गर्दा दिने विनिमय दरलाई होइन के दिने भयो, खरिद गर्दा दिने यो जो जुन दर छ नि यो दरलाई चाहिँ के भयो भने खरिद दर भनिन्छ। बिक्री दर पनि त्यही भयो, त्यसै अनुसारले लेख्दा भइहाल्यो होइन, बिक्री दर भनेर टक्क लेख्ने होइन, सेलिङ रेट भने ब्याङ्क वा वित्तीय संस्थाले यही लेख्नु होइन, ब्याङ्क वा वित्तीय संस्थाले मुद्रा अब उसले के गर्ने भयो, डलर एक मसँग छ भन्दा उसले किन्ने भयो, त्यही भएर यो दिने भयो थोरैमा। अब फेरि मसँग होइन मानिलिउँ नेपाली पैसा छ अरे, अब मसँग नेपाली पैसा छ, मलाई चाहिँ अब डलर एक चाहियो अरे, मलाई $1 चाहियो अरे, उसँग ब्याङ्क वा वित्तीय संस्थासँग अमेरिकन डलर पनि भइहाल्छ नि होइन, अमेरिकन डलर चाहिँ उसले के अरे बेच्ने भयो, अब मैले लाने भएँ, मैले अब किन्नको लागि होइन उसले चाहिँ बेच्ने भयो, मैले चाहिँ कति तिर्नु पर्यो भन्दा यो तिर्नुपर्छ है। जब मैले 140.39 पैसा दिएँ भने मात्रै अनि मलाई अमेरिकन डलर दिन्छ। फेरि मेरो अमेरिकन डलर एक छ भने चाहिँ उसले यति थोरै पैसा दिने हो, तर फेरि उसले मलाई यो दिने भयो भने यत्रो गर्छ क्या, यति धेरै लिन्छ। अनि यो दर प्रयोग गऱ्यो भने चाहिँ बिक्री दर हुन्छ। यहीँ लेख्ने अब ब्याङ्क वा होइन यसरी लेख होइन, वा वित्तीय होइन संस्थाले होइन संस्थाले मुद्रा चाहिँ के गर्ने भयो त अब बिक्री गर्दा भनेर लेख्नु पर्यो टक्क। मुद्रा बिक्री गर्दा होइन, बिक्री गर्दा के भयो भने त दिने, अब कुन दिने भयो, यो दिने भयो होइन, विनिमय दरलाई के भन्नु भयो त विनिमय होइन दरलाई बिक्री दर भन्छ। त्यसरी लेखेर बुझी पनि हाल्यो होइन, अहिले उदाहरण गरेर लेखेर होइन। अब हामीले अब यो लेखिरहनु पर्दैन होइन, ग नम्बरको लागि एन्सर होइन कुन लेख्नु भयो भन्दा खरिद दर र बिक्री दर परिभाषित गर्नुहोस् भन्यो भने के गर्नु भयो भन्दा ब्याङ्कमा वित्तीय संस्थाले मुद्रा खरिद गर्दा दिने विनिमय दरलाई होइन यो दरलाई खरिद दर भनिन्छ। फेरि ब्याङ्कमा वित्तीय संस्थाले होइन मुद्रा बिक्री गर्ने भयो, फेरि अब हामीलाई यो अघि मैले उदाहरण गर्ने होइन यो प्रयोग गऱ्यो भने यसलाई के अरे बिक्री दर भनिन्छ भनेर टक्क लेखिहाल्यो। ल एक नम्बरको परिभाषा होइन सट्ट अब यहाँदेखि होइन उदाहरण लेख्दा पनि भयो, नत्र यहाँसम्म लेख्दा पनि भइहाल्यो। बिक्री दर प्रयोग गर्छ भनेर पनि भइहाल्यो। यहाँ बुझाउनको लागि होइन यहाँ मैले समग्रमा राखिराखेको छु होइन। अरू तरिकाले सोध्यो भने पनि फेरि विदेशी मुद्राबाट नेपाली रुपियाँमा रूपान्तरण गर्दा कुन प्रयोग गर्नुहोस्, यो खरिद दर भन्नु पऱ्यो। फेरि नेपाली रुपियाँबाट विदेशी मुद्रा कुन गर्नुपर्छ भन्दाखेरि फेरि के अरे यो बिक्री दर भनेर होइन यसरी लेख्नु पऱ्यो होइन।
ल अब हेर हैन, 2 नम्बरको तिमीहरूले हैन बुकमा यो क्वेसन हेर्न सक्छौ हैन। र तिमीहरूले हैन बेसिक इन्फर्मेसन चाहिँ हैन अगाडिको हैन यो पार्ट 4 को हेरेको छौ भने हैन त्यहाँ मजाले तिमीहरूले हैन गर्न सक्छौ यो पनि हैन। अब हेर, माथि दिएको विदेशी मुद्रा विनिमयको खरिद दर प्रयोग गरी विभिन्न देशको मुद्रालाई नेपाली रुपियाँमा रूपान्तरण गर्नुहोस् भनेर भनेको छ। कुन भन्दा खरिद दर भनेको छ। माथि दिएको हैन विदेशी मुद्राको विनिमय, माथि दिएको भनेको कहाँ छ भन्दा माथि त दियो छैन यो पार्टको हैन 2 को भनेर, तर कहाँ छ भने किताबमा त दिएको छ नि हैन। यहाँ कति 66 पेज नम्बर छ कि छैन भन्दा यही हो, माथि दिएको भने यही हेर्नु हैन, टक्क यही गएर हेरेर सट्टै दिनु हैन। अब यहाँ चाहिँ अब माथि दिएको भनेको छ, त्यही गएर हैन हेर्नु बुकमा हैन 66 मा छ हैन। अब अहिले हामी गरेको छौँ हैन। अब नेपाली रुपियाँमा परिवर्तन गर्दाखेरि विदेशी मुद्राबाट नेपाली रुपियाँमा गर्दाखेरि हामीले के अरे खरिदर परिन्छ भनेर थाहा पाइहालिन्छ हैन। यहाँ भने पनि हैन खरिदर भनिरहेको छ हैन, त्यहाँदेखि अघि पढ्दा पनि हामीले जानिसकेका छौँ। अब हेर, अब क भनेको छैन, यहाँ के छ भन्दा भारतीय रुपियाँ भनेको छ हेर, भारतीय रुपियाँ कति छ अरे 1425 छ अरे। ल भारत भारु चाहिँ कति छ अरे 1425 छ अरे हैन। अब हामीले के भन्छ नेपाली रुपियाँमा लानु पर्यो अरे भन्दाखेरि अब हामीले हेरौँ है, कहाँ हेर्ने भन्दाखेरि अब यहाँ हेरौँ, सट्ट यहाँ हेरौँ है कति छ भन्दाखेरि अब भारतको हैन भारतीय रुपियाँ एक भनेको 160, 160.15 भनेको छ हैन। अब हामीले के भन्नु यो एक नभएर कति अरे यो एक रुपियाँको 160 होइन नि, फेरि 160 रुपियाँ हुन्छ त। अमेरिका डलर भन्दा अमेरिका त 127.35 छ हैन, यो 2079 को भाद्र 5 गते हैन। तर अब हैन 160 हुन्छ त एक रुपियाँको, यहाँ त के भन्नु त दुईवटा जिरो छुटेको छैन, 100 रुपियाँको चाहिँ 160 हुन्छ भने अथवा एक रुपियाँको कति हुन्छ भने त एक रुपियाँ 60 पैसा भनेर हामीले थाहा छ। यहाँ 100 रुपियाँको कति अरे 160 रुपियाँ भनेर थाहा छ। यहाँ 100 रुपियाँ लेख्नुपर्छ ल। खरिदर पर्ने प्रयोग गर्ने भएको कारणले गर्दा यो हामीले 160 लेख्नु पऱ्यो। यो अब यो लिनु भएन, दुईवटा हुन्छ, दुईवटा मध्ये कुन लिने त्यो थाहा पाउनु पऱ्यो हैन। अब हेर, अब हाम्रो के छ भन्दाखेरि भारतीय रुपियाँ कति अरे, ल यहाँ लेख्छु ल, भारतीय रुपियाँ हैन, यसरी सङ्केतलाई रु यसरी यसरी गरेको छैन, यसरी गरेको छैन, यस्तो गरेको छ अनि यस्तो गरेको छ अनि यस्तो गरेको छ हैन। अब भनेर अब हाम्रो कति छ भन्दाखेरि भारतीय रुपियाँ 100को नेपाली रुपियाँ कति हुन्छ अरे 160 हुँदो रहेछ अरे हैन, 160 रुपियाँ हुन्छ भने थाहा छ। अब रु 100को 160 हुन्छ भने अब रु अब भारूको एक कति हुन्छ भनेर हामीले एक एकाइमा झिक्नै पर्छ हैन। अनि एक झिक्नको लागि के गर्नु पर्यो भन्दाखेरि यो माथि हुन्छ हैन, अनि यो चाहिँ यता गएर यसले भाग गर्छ भने सट्टै यसो गर्नुपर्छ, थाहा पाउनुपर्छ है। हामीले हिसाब गर्दा जहिले पनि थाहा पाउनुपर्छ। अब हेर है, अब कति 2425 को नि अब यसले भाग गर्दाखेरि यहाँ राख्दा पनि हुन्छ, कति हुन्छ यसले भाग गर्दा कति हुन्छ, एक रुपियाँ कति हुन्छ अरे नेपाली रुपियाँ 1.6 हुन्छ भन्दा पनि हुन्छ, यसरी राख्दा हुन्छ। अनि कति चाहियो, यति चाहियो नि हैन। भारु कति अरे 1425 बराबर अनि यो कति हुन्छ, यो सादा पनि हुन्छ हैन, नत्र अब यही सादा पनि हुन्छ हैन। ल रु कति हुन्छ 1.6, एकको यति हुन्छ भने 1.6 हैन, इन्टु कति यो 1425को गुणन त यो सादा पनि हुन्छ नि, 160 कम पनि 100 गर्दा पनि हुन्छ हैन। यसलाई भाग गर्दा एक गुणन गर्दा कति हुन्छ ल, एकको जहिले पनि झिक्नुपर्छ है, 1.6 हैन, अनि इन्टु कति अरे 1425 गरेपछि कति अरे 2280 आएछ अरे। नेपाली रुपियाँ कति आएछ अरे 2280 आएछ अरे। अब हेर भारतीय रुपियाँको यति हो। ल मानिलिउँ नेपालीको पनि म झिक्दिरहन्छु ल हैन, हुन त हामीले हैन अगाडिको भिडियोमा पनि पढेको थियौँ हैन, त्यही पनि ल मानिलिउँ नेपाली 80,000, नेपाली 80,000 चाहिँ हैन भारू कति हुन्छ होला, कति हुन्छ होला भन्दाखेरि अब हामीले हैन बिक्री दर अथवा ल 160कै कुरा गरौँ ल हैन, यसलाई चाहिँ के अरे ल भारूमा गर्दाखेरि कति हुन्छ भन्दाखेरि अब उताको कति रु 100 कति भने बिक्री दर प्रयोग गर्दाखेरि कति हुन्छ रु 160.15 भनेको छ, नत्र भने हैन गाउँघरमा त 160 नै दिन्छन् हैन, त्यो त गाउँघरमा 60 छ नि हैन, त्यो गाउँघरमा छ भने 160 नै लेख्दा हुन्छ ल। म गाउँघरकै कुरा गरिदिन्छु ल। अब मानिलिउँ यो छ भने अब हामीले के गर्नु भयो, 160 छ भनेर होइन, छ भने अब मैले के गर्ने भने त रु 160 नेपाली निकाल्नको लागि वाट भन्दाखेरि होइन नेपालीले अगाडि लेख्नुपर्छ, अनि यता भारूलाई चाहिँ कति कता लेख्नु पर्यो, पछाडि लेख्नु पर्यो यसरी होइन, पछाडि लेख्नु पर्यो। अनि यसको पनि एक झिक्नु पर्यो, नेपालीको पनि एक एकै झिक्नु पर्यो, एक रुपियाँको कति हुन्छ भनेर झिक्नु पर्यो। अनि यो माथि हुन्छ, अनि यो चाहिँ के हुन्छ तल यसरी भागा हुन्छ, अथवा 0.15 लगाउने भए होइन, हिसाब अनुसार छ भने होइन 1.5 लगाउने, यहाँ कति अरे 1.5 निकाल्ने हो। नेपाली रुपियाँको चाहिँ अब यसले यसलाई भाग गर्दा कति आउँछ त्यति हुन्छ भनेर गऱ्यो, नत्र भने होइन यति नै लेखिरहँदा पनि हुन्छ। नेपाली रु कति अरे 80,000 होइन बराबर कति हुन्छ भन्दाखेरि एक सय कमनी 160.15 गर्ने होइन। यो फेरि के अरे यसरी गुणन गरेर टक्क यसरी गरेर गर्ने गर्दाखेरि होइन कति आउँछ त्यति चाहिँ के अरे भारू हुँदो रहेछ भनेर हामीले थाहा पाउनु पर्यो। अब यसरी छ भने भारू निकाल्नु छ भने भारूको राख्नु पर्यो, फेरि नेपाली निकाल्नु पर्यो भने फेरि नेपाली अगाडि ल्याउने, भारूलाई पछाडि ल्याउने, फेरि यसलाई यता ल्याउने, नेपाली छ भने भारूलाई पछाडि ल्याउने। यदि भारू नै छ भने त भारू त्यो यो भारूहरूको यति यसरी राख्नुपर्छ क्या। फेरि नेरुको यता अगाडि नेरुको यो निकाल्ने हो नि, यो निकाल्न लागि त यता अगाडि हुनु पर्यो, अनि यो फेरि अगाडि राख्दाखेरि अनि अगाडिकोले फेरि पछाडि यो भारू भारू भएर आएको हुन्छ क्या, हिसाब गर्दा थाहा पाउनु पर्यो। अब हेर है कको भइहाल्यो होइन, अब खको कति छ होइन, अमेरिकन डलर भनेर छ होइन, अमेरिकन डलर ल खको म एउटा गरिदिन्छु ल। अमेरिकन डलर कति छ भन्दाखेरि होइन 2000 छ अरे। अब के गर्नु पर्यो, अब एक डलर एक बराबर त्यहाँ बुकको अनुसारले हेर होइन कति छ भन्दाखेरि नेपाली रुपियाँ 127 पोइन्ट कति अरे 35 पैसा छ अरे होइन। माथिको टेबलमा गएर हेर होइन टक्क। अब यति छ भनेपछि अब हामीले के गर्नु पर्यो 2000। अब एकको निकालेको छ भने त एकको निकालिसकेपछि होइन सिधै गुणन गर्दा भइहाल्यो नि। अब नहुँदा पो त हामीले के भने यसरी होइन एकको झिकेर अनि अब एकको छ भने त सजिलो भइहाल्यो नि, एकको छ भने यति नै हुन्छ भन्दाखेरि हामीले यो होइन 2000को हामी त 10 क्लासमा आइसक्यौँ होइन, यति सानो कुरा पनि होइन थाहा पाउनु पऱ्यो है। तर फेरि मान्छेले इक्जाममै होइन झुकेर चाहिँ होइन त्यो त बर्बाद हुन्छ है। 2000 गरेर यसरी 2000 गुणन गर्ने होइन कति आउँछ ठ्याक्कै 127.35 इन्टु 2000। यहाँ चाहिँ एकको एक डलरकै एक हुँदाखेरि ठ्याक्कै यो कति हो यति हो, अनि 2000सँग गुणन गरेर होइन कति हुन्छ ठ्याक्कै तिमीहरूले निकाल ल। अब त्यस्तै हो तिमीहरूले यो गर, यो गको घको ङको होइन चको होइन। ल अब म तिमीहरूलाई छको चाहिँ सिकाइदिन्छु ल होइन। दक्षिण कोरियाली वनको अरू सबै तिमीहरू गर्ने यो सबै गर्ने होइन, यहाँसम्म गर्ने म दक्षिण कोरियालीको सिकाउँछु होइन। अब हेर दक्षिण कोरियाली वन भनेर होइन भनेको छैन। ल यस्तो सङ्केत छ कति अरे 58,000 होइन 230 छ अरे होइन। यसलाई चाहिँ के अरे नेपाली रुपियाँमा गर्नु पऱ्यो भने अब हेर त्यहाँ हेर कति छ भनेर, कति छ भन्दाखेरि कोरियाको भनेर कति छ भन्दाखेरि अब यस्तै छ हेर। यहाँ पनि हेर्न ए सिकाउन होइन, जापानी एन छ भन्दा कति 10 जापानी एनको होइन, जापानी एनको यति हुन्छ नेपाली, उताको धेरै भएर नेपालको थोरै पो हुँदो रहेछ त होइन। हेर ए दक्षिण कोरिया हुँदैन, उताको त 100 हुँदाखेरि होइन 9.58 नेपाली पैसा पो उता जाँदा धेरै हुँदो रहेछ त। अन्त उताको त धेरै पनि कति हुन्छ उताको 100 होइन, 100को पनि आम्मामा हेर यहाँ त कति हुँदो रहेछ भने त 9 रुपियाँ 58 पैसा मात्रै हुँदो रहेछ। यो लेख्नु परेन। 100 उताको 100को त यहाँ त कति अरे 9 रुपियाँ 58 पैसा हुन्छ। अहिले बढेर चाहिँ होइन 10 रुपियाँ कि कति पुगिसकेको छैन। अब हेर 100को यति हुन्छ भनेपछि अब हेर के गर्ने त, अब एकको भए पो सट्टै गुणन गर्ने। अब एकको निकाल्नु पऱ्यो नि यसको हो गर्दाखेरि एक लेख्ने होइन, अनि टक्क यसरी लेख्ने, अनि के अरे यो 9.58 गर्ने होइन, अनि यो 100 चाहिँ यसरी सट्टै यसरी भाग गर्ने होइन। अब एकको आयो भनेर थाहा पाइहाल्ने होइन, यो भाग गरेर राख्दा पनि हुन्छ होइन, भोलि एकछिनमा होइन क्यालकुलेटर गरिहाल्छ होइन। अब कति हो भने हो यो होइन 58,230 गरेर होइन 9.58 कम्नी 100 गर्नु पऱ्यो होइन, यो सार्नु पऱ्यो। अनि कति यसले टक्क गुणन गरेपछि होइन 58,230 गर्दाखेरि ठ्याक्कै कति नेपाली रुपियाँ आउँछ। ल हेरौँ अब कति आउँदो रहेछ अरे 58,230को होइन। अब के गर्नु पऱ्यो 9 पोइन्ट होइन 9.58 भागा 100 गऱ्यो होइन इन्टु कति अरे 58,000 होइन 230 गर्दा कति हुन्छ ए 5578.43 पैसा पाउँदो रहेछ है। 5578.43 पैसा। आमामा, उताको त्यत्रो पैसा त यता त यति हुँदो रहेछ होइन। हामीलाई होइन, हामीले कहीँ कहीँ सुनेको पनि छौँ नि होइन, अब 25 लाख 20 लाख कमाउनुहुन्छ उताको भन्नुहुन्छ होइन, तर यहाँ त अलिकति कम भइरहेको हुन्छ। ल तिमीहरू के गर भन्दाखेरि ल तिमीहरूले भिडियो बनाएको होइन अथवा रेट अनुसारले होइन, ल मानिलिउँ उताको 25 लाख होइन चाहिँ नेपाली चाहिँ कति हुँदो रहेछ यो नेपाली रुपियाँमा झिक ल, कति कन्भर्ट हुन्छ होइन, न त यही रेट लगाएर गर्दा पनि हुन्छ होइन, न त होइन कति छ होइन, होइन उताको कति हुन्छ अरे, उताको 25 लाख कमाउनुहुन्छ भनेको हुन्छ होइन, तर यहाँ चाहिँ कति हुन्छ त्यो झिक ल होइन, नेपालीमा कति हुन्छ टक्क झिक ल होइन। अब हेर यसरी आयो भने त ल ठिकै छ। अगाडिको भिडियो होइन मैले ल जापानको पनि होइन झिकिदिन्छु भने त होइन त्यहाँ छुटेछ, त्यही पनि अब हेरौँ है जापानको झिक्न आइहाल्छ है समग्रमा होइन, त्यहाँ अलिअलि भए पनि सिकाएपछि होइन तिमीहरूलाई आइहाल्थ्यो। ल मानिलिउँ यहाँ हेर यो पनि त्यस्तै हो। ल जापानी एन मानिलिउँ मलाई चाहिँ मानिलिउँ म जापान पढ्न कोही विद्यार्थी जाँदैछ भने उसलाई चाहिँ मानिलिउँ कति अरे जापानी एन चाहिँ मानिलिउँ उसलाई ल 10 लाख अथवा 20 लाख होइन अथवा कति लाख चाहियो, ल 15 लाख चाहिएछ अरे, 15 लाख अथवा होइन मानिलिउँ 18 लाख चाहिएछ। ल अहिले हामीले हिसाब गर्दा ल 15 लाख चाहिँ उताको चाहिएछ अरे। ए यो त के कोरियन एन पर्दैन, जापानी एन, ल जापानी एन चाहिने भयो होइन। ल जापानी एन चाहिँ यति चाहिने भयो। अब भनेपछि अब हामीले नेपाली रुपियाँ चाहिँ अब हामीले कति चाहिँ अब गएर साट्नु पर्यो भनेर भन्नु पर्यो। अब हेर नेपाली रुपियाँबाट हेर जापानी एन होइन एन साट्नु पर्यो भने अब हामीलाई ब्याङ्कले के गर्नु भयो, उसले त यो जापानी एन त हामीलाई बेच्ने भयो नै भयो होइन, भनेर उसले के गर्छ भन्दा बिक्री दर प्रयोग गर्छ। अब हामीसँग चाहिँ जापानी एन 15 लाख चाहिँ थियो भने होइन हामीलाई के गर्ने भयो, थोरै पैसा दिन्छ, खरिद दर गर्ने भयो। तर हामीलाई चाहियो भने चाहिँ उसले बिक्री दर गर्छ। ल बिक्री दर अहिलेको भाव अनुसारले कति छ भन्दा त 9 पोइन्ट होइन 37 रहेछ अरे बिक्री दर है। यो ल अब के गर्नु पऱ्यो भन्दा त त्यहाँ अघि हामीले पढेको थियौँ नि होइन, जापानी एन भनेर यसरी गरेको छ होइन, कति 10 भनेको छ होइन, 10 एकाइ भनेको 10 भनेको उताको 10 रुपियाँ भन्ने सम्झिनु पऱ्यो होइन। उताको 10 चाहिँ कति हुन्छ अरे यहाँ होइन बराबर नेपाली रुपियाँ उसले बिक्री दर प्रयोग गर्छ 9 रुपियाँ 137 पैसा भनेर सम्झिनु पऱ्यो। अब तिमीहरूले कति बेला चाहिने हो त्यति गर्नु। ओ 15 लाखको होइन अब कति हुन्छ भन्दाखेरि अब त चाहियो भने यसको वाट भनेर चाहिएको छ नेपाली रुपियाँ भनेपछि अब यो कति हो 10को, अब हामीले एकको पनि चाहिएको छैन होइन भनेर अनि एक भनेर अनि 9.37 गरेर होइन यो के अरे 10 भागा गर्नुपर्छ होइन। यसरी भागा गरिसकेपछि 9.37 गरेपछि 10 गरेर अब 15 लाख चाहिएको नि, 15 लाख टक्क यसरी गरेर होइन अनि के अरे 15 लाख यसरी गुणन गरिसकेपछि यो भागा गरिसकेपछि होइन यसलाई भागा गरिसकेपछि योसँग टक्क गुणन गरेपछि होइन कति आउँछ हो नेपाली रुपियाँ आफूले त्यति लिएर होइन ब्याङ्क जानु पऱ्यो अनि मात्रै उसले होइन त्यति रहेछ भनेर गर्नु पऱ्यो, नत्र भने पैसा लिएर जाऊ होइन उसले के भन्छ होइन कति रेट अनुसारले भन्नुहुन्छ त्यही अनुसारले टक्क हामीले नेपाली रुपियाँ दिनु पऱ्यो। अब हामीले यो जानिराखौँ है होइन, जापानी एनको पनि 10को गर्नको लागि एकको यसरी गर्नै पर्छ अनि टक्क यसरी गर्ने भयो। ल तिमीहरूले होइन यो सबै यसरी गरेर होइन अब यहाँ 3 नम्बरको अलिकति छैन, ल 3 नम्बरको पनि होइन 3 नम्बरको पनि छँदैछ। अब हेर विदेशी मुद्राको विनिमयको होइन बिक्री दर प्रयोग भनेर छ अरे। यो चाहिँ अब हामीले थाहा छ नेपालीबाट होइन बिक्री दर प्रयोग गर्दाखेरि होइन हामीले थाहा नै छ होइन नेपालीबाट विदेशी मुद्रा गर्दाखेरि के अरे बिक्री दर प्रयोग गर्छ भनेर हामीलाई थाहा नै छ। अब हेर अब 2 लाख छ अरे नेपाली होइन, त्यसलाई चाहिँ के अरे होइन अस्ट्रेलियन डलरमा चाहिँ के अरे कन्भर्ट गर्नु पर्यो अरे। भनेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि अस्ट्रेलियन डलर भनेर होइन AUD होइन डलर एक बराबर कति छ अब हेर्नु पर्यो बिक्री दर। अब बिक्री दर कहाँ हेर्नु पर्यो अस्ट्रेलियन डलर भनेर होइन, अमेरिकन डलरलाई डलरै भनिन्छ नि, तर अस्ट्रेलियन डलरलाई अस्ट्रेलियन डलर भनिन्छ, तर अलिकति कम हुन्छ अरे। कुन भन्नुभयो यो 88.23 भनेको टक्क यो गरेर 88 पोइन्ट यसरी 23 गरेर रु भनेर यसरी लेख्नु पर्यो। अब हामीलाई चाहिने के भन्दा त ल नेपाली रुपियाँको कति अरे 2 लाखको हो नि, यसरी 2 लाखको चाहिँ निकाल्नु पर्ने हो नि। 2 लाखको निकाल्नुको लागि भने त होइन अब फेरि यो त नेपालीको चाहिँ अगाडि लेख्नुपर्छ भनेर थाहा पाउनु पऱ्यो। रु 88 पोइन्ट होइन 23 12 कति अरे अस्ट्रेलियन डलर एयुडी डलर बराबर 1 हुन्छ भनेको छ होइन। अब फेरि नेपाली रुपियाँ 1 चाहिन्छ, यसरी रु 1 चाहिन्छ भने 1 बराबर होइन, यो कति 1 हुन्छ यो माथि अनि यो चाहिँ मुनि हुन्छ 88.23 गरेर। फेरि होइन कतिको चाहियो, 2 लाखको हो नि, 2 लाखको यसरी गर्ने होइन, सट्ट 2 लाख गर्ने 1 अनि 88 पोइन्ट यसरी 23 गर्ने इन्टु 2 लाख यसरी गर्ने। यो अगाडिको भिडियोमा गरेको छ नि, सजिलो भइहाल्छ नि, तिमीहरूलाई आइहाल्छ होइन। अब हेरौँ कति हुन्छ, 1 होइन भाग 88.23 इन्टु कति अरे 2 लाख यसरी गरेर होइन, कति हुँदैछ भने एयुडी डलर कति हुँदैछ अरे 22 होइन 66.80 पैसा, कति 2266.80 अस्ट्रेलियन डलर यसरी हुँदो रहेछ भनेर थाहा पाइयो। तिमीहरूले अब सबै यसरी गर्न सक्छौ होइन, के छ अमेरिकन डलर पनि गर्न सक्छौ होइन, युरो पनि छ, संयुक्त होइन अरब इमिरेट होइन, दिराममा पनि यसरी गर्न सक्छौ होइन, भइसकिहाल्छौ होइन। अब मानिलिनु ल यो जस्तै घर जस्तो गएको यो पनि भइहाल्यो होइन, त्यहाँ पनि हेर होइन। ल मानिलिनु अघि हामीले के गर्थ्यौँ, यहाँ 15 लाखको भनेको थियौँ नि होइन। अब मानिलिनु यो 2 लाखलाई नि मैले ल जापानी एनमा पनि लग्ने भयो, ल जापानी एनमा लाने भयो होइन, ल हुन त छैन होइन, जापानी एनमा लाने भयो होइन। जापानी एनमा लाँदाखेरि के गर्थेँ त भन्दाखेरि अब हेरौँ है, यो भनेको कुन हो त अघिको के हो यो भन त, जापानी एन भनेको त बिक्री दर हो होइन। अब हामीले पनि अब के गरेको थियौँ भने त हामीलाई चाहिने बेलामा भने चाहिँ यो 15 लाख चाहिँदाखेरि चाहिँ हामीले यो गरेको नि, फेरि हामीले 15 लाख लिएर चाहिँ फेरि कन्भर्ट गरेको होइन नि, फेरि 15 लाख लिएर चाहिँ हामीले होइन उसलाई नेपाली रुपियाँ चाहिएको थियो भने चाहिँ हामीलाई के खरिद दर गर्छ भनेर थाहा पाउनु पऱ्यो होइन। अब यहाँ बिक्री दर गर्नु पऱ्यो नि होइन, नेपाली रुपियाँबाट अब 2 लाख, अब के गर्नु पऱ्यो, ए 2 लाख भनेर अब हेर छ भने अब के गरिन्छ भन्दाखेरि टक्क अब नेपाली रुपियाँ हो नि, यो कति हो, हो यसलाई चाहिँ के अरे नेपाली रुपियाँलाई चाहिँ अगाडि लेखिन्छ, अगाडि जापानी एनको निकाल्नु पऱ्यो होइन। यो जापानी एनको निकाल्नको लागि यो अगाडि लेखिन्छ भने नेपाली रुपियाँको 2 लाखलाई होइन, 2 लाखलाई चाहिँ गर्नु पऱ्यो, यो अब नेपाली रुपियाँ बराबर कति लेख्नु पऱ्यो, जापानी एन यसलाई पछाडि धक्नु पऱ्यो यसरी 10 भनेर, नेपाली रुपियाँको रु 1 भनेर लेख्नु पऱ्यो। अनि फेरि 10 का मुनि यो के अरे अघि यहाँ हेर कस्तो फरक छ यो, अघि यहाँ यो माथि भयो, यो यता छ भने होइन, यो यता छ भने मुनि हुन्छ भने फेरि यो माथि हुने भयो, यो फेरि यता के अरे मुनि हुने 9.37 हेर नेपाली रुपियाँ एकको चाहिँ कति हुँदो रहेछ अब हेरौँ न, यसो झिक्दा पनि मिल्छ हेर अलिकति बढी हुन्छ 10 भाग होइन 9.37 अलिकति बढी हुन्छ, कति 1 रुपियाँभन्दा 1.06 यसरी दिएको थिएन हेर, त्यत्रो दिँदो रहेछ। अहिले नलाँदा पनि हुन्छ होइन, कति हुन्छ अब यहाँ 2 लाख छ नि, 2 लाख टक्क यसरी लेख्नु पऱ्यो होइन, अनि 10.9.37 इन्टु 2 लाख यसरी गरेर टक्क गरेर गरेर होइन। अब यसमा चाहिँ होइन ल यसमा चाहिँ कति अरे 2 लाख गुणन गरिदिउँ त कति 2,13,000 कति अरे यत्रो बढ्यो भने 2 लाख होइन 2,13,000 होइन 400 यसरी कति अरे 47.17 यसरी पैसा आउँदो रहेछ, 2,13,447.17 पैसा। ए आमा हामीले नेपाली रुपियाँ 2 लाख होइन लिएर गयौँ भने त होइन कति जापानी एन त कति पाउने भयो, यहाँ पनि कस्तो लेखिहालेछ जापानी एनको सङ्केत लेख होइन, 2 लाख होइन उता जापानी पैसा कति 2,13,447.17 चाहिँ हुँदो रहेछ भनेर चाहिँ यति हामीले यति पाइँदो रहेछ भनेर टक्क हामीले थाहा पाउनु पऱ्यो। ल अब हामीले खरिद दर बिक्री दर होइन मजाले थाहा पाउनु पऱ्यो होइन, अनि कसरी होइन स्वदेशीबाट नेपाली होइन, नेपालीबाट होइन स्वदेशी नेपाली पैसाबाट विदेशी मुद्राको थाहा पाउनु पऱ्यो, विदेशी मुद्राबाट होइन नेपाली पैसा त्यो थाहा पाउनु पऱ्यो होइन। अनि अगाडिको बेसिक इन्फर्मेसन त्यहाँ गएर सबै भनेको छ होइन, त्यहाँ मुद्रा विनिमय भनेको क्या हो, मुद्रा विनिमय दर भनेको खरिद दर बिक्री दर, त्यसपछि अधिमूल्यन अवमूल्यन होइन सबै मजाले सिकाएको छ त्यहाँ गएर होइन। अब अहिले मैले एक दुईवटा मात्रै यहाँ हिसाब गरिदिएको छु, अरू सबै तिमीहरूले होइन 2-3 को मजाले गर्नु होइन। ल आजलाई यति, हामी अर्को भिडियोमा फेरि अरू अरू गरेर होइन फेरि त्यहाँ सिक्दै जान्छौँ अरू अरू कुराहरू पनि। ल आजलाई यति नै।